नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, जेठ 15 अर्थात् गणतन्त्र दिवसको दिन पारेर कर्तव्य ज्यान मुद्दामा जेल परेका तत्कालीन माओवादीका नेता तथा पूर्व सभासद वालकृष्ण ढुंगेललाई आम माफी दिने तयारी भइरहेको छ। सजाय माफी, मुल्तवी, परिवर्तन वा कम गर्ने सम्बन्धी कार्यविधि 2071 अनुसार ढुंगेल सहित 850 जना कैदीलाई आम माफी दिने तयारी सुरु भएपछि यति बेला चौतर्फी विरोध भइरहेको छ। एमाले र माओवादी एक भएर बनेको नेपाल कम्युनिस्ट पार्टी सम्बद्ध ढुंगेललाई आम माफी दिने तयारी भएपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट समेत परेको छ र देशव्यापी रूपमा क्रिया र प्रतिक्रिया एकसाथ आइरहेको छ र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
ढुंगेल विरुद्ध दायर भएको मुद्दाको सुनवाई सर्यो। कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भई कैद सजाय भुक्तान गरिरहेका तत्कालीन माओवादी केन्द्रका नेता वालकृष्ण ढुंगेललाई माघे कैद माफी दिने वा नदिने भन्ने विषयमा सर्वोच्च अदालतमा दर्ता भएको रिटमा सुनवाई सरेको छ। न्यायाधीश द्वय चोलेन्द्र शमशेर राणा र हरिकृष्ण कार्कीको इजलासमा ख नम्बरमा पेशी रहेको उक्त मुद्दा कार्कीले हेर्न अस्वीकार गरेपछि सुनवाई सरेको हो। सरकारले ढुंगेललाई जेठ 15 गते आम माफी दिन लागेको खबर बाहिर आएपछि त्यसलाई रोक्न माग गर्दै रिट दायर भएको थियो। शुक्रबार न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलासले ढुंगेललाई माफी दिनुको कारणसहित 24 घण्टाभित्र अदालत उपस्थित हुन सरकारको नाममा आदेश समेत जारी गरेको थियो। शनिबार सार्वजनिक बिदाको दिन भएकोले सर्वोच्चले आइतबार दुवै पक्षको छलफलको मिति इजलासबाट तोकेको थियो। ढुंगेललाई जेलमुक्त गर्ने सरकारको प्रक्रिया विरुद्ध सर्वोच्चमा अधिवक्ता दिनेश त्रिपाठीले रिट दायर गरेका थिए। बिहिबार अधिवक्ता त्रिपाठीले दायर गरेको रिटमा पहिलो सुनवाई गर्दै सर्वोच्चले छलफलमा बोलाएको थियो। सर्वोच्चले उच्च महत्त्वको भन्दै 24 घण्टाभित्र छलफलमा बोलाएको थियो, तर मुद्दा हेर्न नमिल्ने न्यायाधीशको इजलासमा पेशी परेपछि सरेको हो। यसरी दिँदैछ ज्यान मुद्दामा जेल परेका वालकृष्ण ढुंगेललाई आम माफी। कर्तव्य ज्यान मुद्दामा जेल परेका नेता वालकृष्ण ढुंगेललाई कैद मिनाह गरी गणतन्त्र दिवसको दिन पारेर छाड्ने तयारी भएको छ। दिल्ली बजार कारागारमा कैद भुक्तान गरिरहेका ढुंगेललाई सरकारले माघे कैद सजा मिना हुने गरी उनलाई छोड्न लागेको हो। कर्तव्य ज्यान मुद्दामा दोषी ठहरिएका ढुंगेल तत्कालीन माओवादी नेता एवं पूर्व सभासद समेत हुन्। ढुंगेल राजनीतिक शक्तिको आडमा फरार रहँदै आएका थिए। यद्यपि सर्वोच्च अदालतले भने विस्तृत शान्ति सम्झौता र संविधानको भावना अनुरूप जघन्य अपराधको घटना भएका कारण ढुंगेल दोषी देखिएको निष्कर्ष निकालेको थियो। फरार रहेका ढुंगेललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत कार्तिक 14 गते ललितपुरबाट पक्राउ गरेको थियो। सर्वोच्च अदालतले फैसला गरेको करिब 8 वर्षपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ढुंगेललाई ललितपुरको सातो बाटोबाट पक्राउ गर्दा ढुंगेललाई पक्राउ गरिएकोमा विरोध जनाउँदै राजनीतिक वृत्तमा चर्चा भएको थियो। त्यसअघि फरार सूचीमा रहेका ढुंगेल खुलेआम हिँडे पनि प्रहरीले पक्राउ भने गर्न सकेको थिएन। त्यस बीचको सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले पटक पटक ताकिदा गरे पनि कार्यान्वयन भएको थिएन। तर उनै ढुंगेल 7 महिनापछि यति बेला जेलबाट छुट्ने तयारीमा छन्। सरकारले उनलाई कैद मिनाहा गर्ने तयारी गरिरहेको छ। जघन्य अपराधमा कैदी जीवन व्यतीत गरिरहेका ढुंगेललाई माफी किन र केका लागि दिइने हो भन्ने प्रश्न अहिले जटिल भन्दा कानुन व्यवसायी भने फौजदारी न्याय प्रणाली नै कमजोर भएको बताउँछन्।
अब यहाँ के हो भने कानुनको व्यापक दुरुपयोग भइरहेको छ। त्यसको मकसद के छ भने गम्भीर अपराधमा संलग्न भएका व्यक्तिहरूलाई त्यो माफी दिने होइन। वास्तवमा यो जुन किसिमको कानुनी बन्दोबस्त गरिएको छ त्यो पनि त्रुटिपूर्ण छ। 60% सम्म चाहिँ के छ भने सजाय दिन मिल्दैन, के अरे सजायमा कटौती गर्न मिल्दैन। त्यो भनेको एकदमै अशक्त व्यक्तिहरू जो अत्यन्त वृद्धावस्थामा छन्, जो एकदम गम्भीर एउटा बिरामी छन् या सामान्य प्रकृतिको अपराधको अधिकांश सजाय चाहिँ भुक्तान गरिसकेका छन्, त्यस्तो व्यक्तिहरूको लागि हो। अब यो त कस्तो छ भने राजनीतिक एउटा प्रभावको कारणले, राजनीतिक एउटा सुविधाको कारणले जुन किसिमले यो चाहिँ सजायमा भारी कटौती गरिँदैछ त्यो त्यो चाहिँ कानुनी राज्यको अवधारणाको विपरीत छ। त्यसले कानुनी राज्यको अवधारणालाई खण्डित गर्दछ र यस्तो कुराले दण्डहीनतालाई संस्थागत गर्दछ। यस्तो कुराले नेपालको जुन अन्तर्राष्ट्रिय सन्धि दायित्व छ त्यसलाई न्यूनीकरण गर्दछ।
तत्कालीन नेकपा माओवादीका नेता रहेका ढुंगेललाई हालै मात्र केपी शर्मा ओली नेतृत्वको नेकपाले नेपाल कम्युनिस्ट पार्टी सरकारले आम माफी दिने तयारी थालेको हो। कारागार नियमावलीकै प्रावधान अनुसार ढुंगेल छुट्न लागेका छन्। कारागार नियमावलीमा 40% कैद भुक्तान गरिसकेपछि असल चालचलनको आधारमा कैदीलाई छाड्न सक्ने प्रावधान छ। सोही प्रावधान अनुसार उनलाई गणतन्त्र दिवसका दिन आगामी जेठ 15 गते छोड्न लागि हो। गत कार्तिकमा ढुंगेल पक्राउ परेपछि धेरैले न्याय नमरेको आभास गरे पनि सरकारबाट हुन लागेको यस्तो कदमलाई गलत नजिर मसाल्ने बुझाइ समेत व्यक्त गरिरहेका छन्। नेपालको कानून अनुसार जन्म कैद सजाय भनेको अधिकतम 20 वर्षको हुने गर्दछ। ढुंगेल द्वन्द्वकालमै 7.5 वर्ष जेल बसेका थिए। कार्तिकमा पक्राउ परेका उनको कैद भुक्तान वैशाखमै 8 वर्ष पुगिसकेको छ। 20 वर्षको 40% 8 वर्ष हुने गर्दछ। असल चालचलन भएको कैदीको प्रावधान लागू गरी उनलाई बाँकी कैद मिना गर्न लागि हो। ढुंगेल लगायत विभिन्न कसुरका 1000 भन्दा बढी कैदीलाई गणतन्त्र दिवसका दिन कैद माफी मिनाको तयारी समेत भइरहेको छ।
एउटा कानुनको दुरुपयोग हो यो, कानुनको ब्याड इम्प्लिमेन्टेसन हो, कानुनको एउटा बदनियतपूर्ण तरिकाले एउटा चाहिँ के छ भने अनुचित प्रयोग हो। कानुनले कुनै पदाधिकारीलाई यदि कुनै अधिकार दिएको छ, कुनै दिएको छ भने, कुनै विवेकाधिकार दिएको छ भने त्यसको एउटा विवेकसम्मत तरिकाले, त्यसको तर्कसङ्गत तरिकाले, त्यसको एउटा जनहितमा त्यसको प्रयोग हुनेछ भन्ने एउटा मान्यताको आधारमा कुनै निकायलाई, कुनै पदाधिकारीलाई केही विवेकाधिकार दिएको हुन्छ। तर यो त के छ भने कानुनी राज्यलाई नै खण्डित गर्ने गरी, जनहितलाई नै एउटा खतरा पुग्ने गरी, किनभने सम्मानित सर्वोच्च अदालतले वालकृष्ण ढुंगेललाई अदालतको अवहेलना मुद्दामा गिरफ्तार गर्नको लागि वारेन्ट जारी गरेको थियो। त्यो वारेन्ट जारी गर्दाखेरि सर्वोच्च अदालतले के भनेको थियो भने निज वालकृष्ण ढुंगेल पीडितका लागि र समाजका लागि दुइटैका लागि एउटा खतरा हो, त्यसकारण यिनलाई चाहिँ के छ भने गिरफ्तार गर्नलाई वारेन्ट जारी गरियो।
2055 साल असारमा ओखलढुङ्गामा भएको उज्जन कुमार श्रेष्ठको हत्यामा तत्कालीन स्थानीय माओवादी नेता ढुंगेल लगायत अन्य केही विरुद्ध केटानी जाहेरी परेको थियो। 2061 साल वैशाख 28 गते जिल्ला अदालत ओखलढुङ्गाले यस अभियोगमा ढुंगेललाई दोषी ठहर गर्दै जन्म कैदको फैसला सुनाएको थियो। तर पुनरावेदन अदालत राजविराजले जिल्ला अदालतको फैसला उल्टाएपछि ढुंगेल छुटेका थिए। सर्वोच्चले 2066 साल पौष 19 गते ढुंगेललाई जन्म कैदको फैसला सुनाएपछि राजनीतिक वृत्तमा हंगामा मचिएको थियो। किनभने त्यतिबेला ढुंगेल 2064 सालमा सम्पन्न पहिलो संविधान सभा निर्वाचनमा ओखलढुङ्गा क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए। तत्कालीन माधव कुमार नेपाल नेतृत्वको सरकारले अदालतको फैसला कार्यान्वयन गराउन सकेन। त्यसपछिका धेरै सरकार असफल भइदिए। बाबुराम भट्टराई नेतृत्वको सरकारले ढुंगेल विरुद्धको मुद्दा फिर्ता लिने तयारी गरे पनि राष्ट्रपति रामवरण यादवका कारण असफल भएको थियो। ढुंगेल भने फरार भएर सार्वजनिक रूपमै हिँडिरहेका थिए। नेपालमा जन्मकैद भन्नाले 20 वर्षको कैद सजाय भन्ने बुझिन्छ। ढुंगेल 8 वर्षभन्दा बढी कैदमा बसिसकेका छन्। यस अर्थमा उनले 40% कैद सजाय भुक्तान गरिसकेका छन्। तर चालचलन सम्बन्धी मूर्त व्यवस्था नहुँदा यसैको आडमा वर्षेनी आधा पनि कैद सजाय पूरा नगरी अपराधीहरूले उन्मुक्ति पाइरहेका छन्। यसमा जेलर र जिल्ला प्रशासन प्रमुखको रुचि र प्रभाव हाबी भएको पाइन्छ। यसबाहेक ढुंगेल प्रकरणले माफी मिनामा राजनीतिक लबिङ पनि हाबी हुने प्रष्टै देखिएको छ। जेल बसेर सुध्रिएका व्यक्तिहरूलाई छाड्ने उद्देश्यले कैद छुटको प्रावधान राखिए पनि आर्थिक चलखेल र राजनीतिक शक्तिको आडमा यसरी छोड्ने गरिएको देखिन्छ, जसले देशको फौजदारी न्याय प्रणाली नै कमजोर भएको प्रश्न पार्ने गर्दछ।
माओवादी द्वन्द्वकालमा मारिएका मानिसहरूको विषयमा तत्कालीन माओवादीले भने सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत टुङ्ग्याइनु पर्ने बताउँदै आएको छ। तर सर्वोच्चको फैसला अनुसार कैद सजाय भुक्तान गरिरहेका ढुंगेललाई आम माफी दिने तयारीप्रति तीव्र असन्तुष्टि व्यक्त भइरहेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी वालकृष्ण ढुंगेललाई दिन खोजिएको आम माफीको विषयमा केन्द्रित छौँ र यो कुनै हालतमा जायज मान्न सकिँदैन। अब त्यही सन्दर्भ।
कर्तव्य ज्यान मुद्दामा कारागारमा कैद भुक्तान गरिरहेका माओवादी नेता वालकृष्ण ढुंगेल छुटाउने तयारी गरेर द्वन्द्वकालीन समयको घाउ बिर्सिएका अधिकांशलाई पुनः एकपटक सरकारले नै झस्काइदिएको छ। 10 वर्षे माओवादी सशस्त्र युद्धको समयमा भएको घटनामा तत्कालीन माओवादीका नेता वालकृष्ण ढुंगेल रिहा हुने भएपछि पुनः एकपटक द्वन्द्वको घाउ कोट्याएको अनुभूति हुन थालेको छ। जघन्य अपराधमा सर्वोच्च अदालतले दोषी करार गरेका ढुंगेल पक्राउ परेको एक वर्ष नहुँदै आम माफी पाएर रिहा हुने चर्चा चलेपछि पुनः एकपटक सरकारप्रति द्वन्द्व पीडितहरू आक्रोशित भएका छन्। ढुंगेललाई आम माफी दिन नपाइने दाबीसहित द्वन्द्व पीडितले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। हत्याको अभियोग लागेका ढुंगेल जस्ता अपराधीलाई राजनीतिक आवरणको आडमा आम माफी दिन सरकार लागि परेको भन्दै द्वन्द्व पीडितले विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँको माइतीघर मण्डलामा आइतबार बिहान 10 बजेतिर भेला भएका उनीहरूले मुलुककै कानुन र अन्तर्राष्ट्रिय कानुनको समेत धज्जी उडाउँदै सरकारले वालकृष्ण ढुंगेल जस्ता अपराधीलाई आम माफी दिन लागेको भन्दै आपत्ति जनाएका छन्।
बल्ल न्यायको अनुभूति गर्न पाएको थियौँ। भर्खरै मात्रै समातेको अपराधीलाई चाहिँ यो राज्यले कानुन विपरीत छुटाउन लागिरहेको कारणले गर्दाखेरि आज फेरि हामी सडकमा आउन बाध्य भयौँ। यो चाहिँ सरकारले गरेको नराम्रा कामहरूको विरोध गर्नुपर्छ र यो वालकृष्ण ढुंगेल जो अपराधी छ उसलाई चाहिँ सरकारले किन माफी दिन्छ?
हत्यारालाई उन्मुक्त दिने काम कुनै पनि हिसाबले सही नहुने भन्दै उनीहरूले यस्तो नगर्न सरकारलाई चेतावनी दिएका छन्। तर सरकार भने सजाय माफी, मुलतवी परिवर्तन वा काम गर्ने सम्बन्धी कार्यविधि 2071 अनुसार ढुंगेल सहित 850 कैदीलाई आम माफी दिने तयारीमा छ, जसमा ढुंगेलको नामले सबैलाई झस्काएको छ। जघन्य अपराधमा कैदी जीवन व्यतीत गरिरहेका ढुंगेललाई माफी दिने कुराले देशमा न्याय प्रणालीलाई नै कमजोर बनाउने षड्यन्त्र भएको कानुन व्यवसायीहरू बताउँछन्।
पीडित पक्षलाई त योभन्दा ठुलो अन्याय केही पनि हुँदैन। पीडितको पनि के छ भने त्यसका अधिकारहरू छन्। पीडितलाई न्यायको अधिकार छ, पीडितलाई परिपूर्णको अधिकार छ, पीडितलाई चाहिँ के छ भने उसलाई डिग्निफाइड, उसको डिग्निटीलाई राज्यले सम्मान गर्नुपर्ने हुन्छ। तर अब यस किसिमको प्रवृत्तिले राज्य चाहिँ के छ भने जहिले पनि पीडितको पक्षमा हुन्छ, राज्य जहिले पनि कमजोरको पक्षमा हुन्छ। तर यस किसिमको प्रवृत्तिले के देखियो भने राज्य पीडितको लागि होइन, राज्य चाहिँ पीडकको लागि भएको छ। राज्य चाहिँ विधिको शासनको रक्षाको लागि होइन कि राज्य आफैले कानुन तोडिरहेको छ, कानुनलाई चाहिँ के छ भने ध्वस्त बनाइरहेको छ। राज्यको सबभन्दा ठुलो कर्तव्य नै नागरिकहरूको अधिकार र स्वतन्त्रतालाई रक्षा प्रदान गर्नु हो, संरक्षण प्रदान गर्नु हो। तर यस्तो कुराले त राज्यले आफ्नो कर्तव्य नै आधारभूत कर्तव्यबाट नै विचलित भएको छ, आधारभूत कर्तव्यबाट नै च्युत भएको देखिन्छ।
गत कार्तिकमा ढुंगेल पक्राउ परेपछि धेरैले न्याय नमरेको आभास गरे पनि सरकारबाट हुन लागेको यस्तो कदमले गलत नजिर बसाल्ने धेरैको बुझाइ छ। जेल बसेर सुध्रिएका व्यक्तिलाई छाड्ने उद्देश्यले कैद छुटको प्रावधान राखिए पनि अधिकांश कैदी आर्थिक चलखेलका आधारमा छुट्ने गर्दछन्। धेरैले ढुंगेलको रिहाईलाई राजनीतिकरण गर्दै एमाले माओवादी एकताका लागि अर्को प्रमुख विषय ढुंगेल भएको बुझ्नुले पनि तत्कालीन एमाले माओवादी बीचको पार्टी एकतालाई थप बल पुर्याउने गरी निर्णय भएको बुझेका छन्। यदि यही सत्य हो भने राजनीतिक दलले जनताप्रति अर्को गल्ती मात्र नभई जघन्य अपराध गर्ने जो कोही पनि छुट्न सक्ने भन्ने गलत नजिर भने पक्कै स्थापित गर्नेछ। नेकपा माओवादी सरकारमा हुँदा ढुंगेललाई पक्राउ गर्न सकेको थिएन। जब ढुंगेल पक्राउ परे तब माओवादी नेताहरूले यसको विरोध गरेका थिए। अहिले एमालेसँग पार्टी एकता गरी नेपाल कम्युनिस्ट पार्टी भएपछि पुनः ढुंगेललाई राहत मिल्यो र ढुंगेल राजनीतिक शक्ति र आडमै छुटाउने तयारी तीव्र भएको छ, जसले राजनीतिमा जस्तोसुकै जघन्य अपराधको पनि माफी हुँदो रहेछ भन्ने नजिर बस्ने खतरा छ। सरकारको निर्णयपछि द्वन्द्वकालीन समयको घाउ बिर्सँदै गएकाहरू पुनः एकपटक झस्किएका छन्। सँगै वालकृष्ण ढुंगेलको आम माफी प्रकरणले फौजदारी न्याय प्रणालीलाई कमजोर बनाउने पनि निश्चित छ। जेल बसेर सुध्रिएका व्यक्तिहरूलाई सरकारले प्रत्येक वर्ष आम माफी दिन्छ र छाड्ने गर्छ, तर त्यसमा मुद्दा र अभियोग भन्दा पनि आर्थिक चलखेल र राजनीतिक शक्ति नै हावी भएको देखिन्छ, जसले देशको फौजदारी न्याय प्रणाली नै कमजोर बनाएको छ र कानुनी शासनको धज्जी उडाएको छ।
यदि कर्तव्य ज्यान जस्तो जघन्य अपराधमा सर्वोच्चको फैसला अनुसार कैद भुक्तान गरिरहेका व्यक्तिलाई आम माफी दिने हो भने यसले अपराधको राजनीतिकरणलाई झनै बढावा दिनेछ। कुनै हालतमा यसलाई जायज मान्न सकिँदै सकिँदैन। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।